हेलो एभ्रिवान, नमस्ते। This is me भेट प्रकाश आचार्य। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रकुबोस भ्लग। र आज चाहिँ म एउटा विशेष सानो कुरा गरौँ भनेर होइन, जस्तै कि अब हामीले इभी स्कुटरमा लगानी गरिसकेपछि के कुरामा चाहिँ हामी कन्फ्युज हुन्छौँ भने यसको चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि चाहिँ ब्याट्री फेर्दाखेरि चाहिँ नि स्कुटरको मोलै जान्छ, 1 लाख 2 लाख जान्छ भन्ने चलन छ होइन। अब यो चाहिँ नयाँ बायर्सहरूको लागि चाहिँ यो भिडियो हुनेछ। अब जस्तै कि हामीले इभी स्कुटर त किन्छौँ होइन, अथवा इभी जुनसुकै किने पनि, गाडी किने पनि, स्कुटर किने तापनि त्यसमा वारेन्टी हुन्छ, 8 इयर्स वारेन्टी, 5 इयर्स भन्ने वारेन्टी हुन्छ। यसमा चाहिँ 5 इयर्स वारेन्टी छ। र यो ब्याट्री चाहिँ वारेन्टी भइसकेपछि कस्तो हुन्छ भने हामीले चाहिँ यो ब्याट्रीलाई चाहिँ कसरी चाहिँ नि मेन्टेन गरेर राख्ने, यो ब्याट्रीलाई चाहिँ कसरी चाहिँ नि उ गर्ने भने चाहिँ त्यो आफ्नो हातमा पनि भर पर्ने कुरा हो होइन। जस्तै कि अब हामीले यो ब्याट्री जुन मैले यो 2 वर्ष चलाएँ एफटी मोटर्स F5A प्रोमा भने 2 वर्षको अन्तरालमा चाहिँ ब्याट्री हेल्थ मेरो चाहिँ लगभग लगभग 94% अझै पनि छ कि, 94% अझै छ कि। अनि त्यो भइसकेको भनेको 2 वर्षमा 94% अझ मैले चाहिँ के अन्दाजमा भने जस्तै 6%मा 00 भयो, 00 6%मा 00 भइसकेपछि बाँकी त्यो 6% मात्र घट्यो भन्ने अन्दाज हो। अझ मैले चेक गर्ने भने त्योभन्दा बेसी नै होला है त। मैले चाहिँ आजको यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के छ भने लगभग लगभग मैले चाहिँ ब्याट्रीलाई 0% बनाउँछु भनेर हिँडेको छु होइन। अनि 0% बनाउँछु भनेर हिँडिसकेपछि कतिपय मान्छेको 40% 20%मा चाहिँ अफ भइरहेको छ, जेरो भएर भन्ने कुरो छ। त्यो चाहिँ मैले चाहिँ मेरो चाहिँ पेड प्रमोसन हो कि भन्ने लाग्छ नि त कतिपयलाई हेर्दाखेरि, एफटीको मात्र हालिरहेको हुन्छु, यसको राम्रो मात्र पक्ष भनिरहेको हुन्छु भनेर मेरोमा चाहिँ के छ भनेर त्यो देखाउन खोज्दैछु। अनि त्यसोमा भिडियो हेरिदिनु होला। र अनि अर्को भनेको के छ भन्दाखेरि अब इभी स्कुटर किनिसकेपछि डुब्छु भन्ने चाहिँ सोच्नु भएन है। हामीलाई चाहिँ मजाले चाहिँ नि डुब्दैनौँ। यो चाहिँ अब भिडियो अन्त्यसम्म हेरिदिनु होला, के लाग्छ प्रतिक्रियाहरू दिनु होला। र मैले चार्जिङ टाइम पनि 3 घन्टा 3.25 घन्टामा 0 to 80% गरेँ भने चाहिँ 3 युनिट खपत भयो। त्यो सबै भिडियोमा दिएको छु, अन्त्यसम्म हेर्नु होला र तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त। हामी चाहिँ अहिले स्कुटरमा के टेस्ट गर्दैछौँ भन्दाखेरि सबैको 40% 20%बाट तल गएपछि ब्याट्री डाउन भयो भन्ने कुरो आएछ। तर हामीले अहिले यहाँ 8% बनाइसकेका छौँ होइन। 8% बनाउँदा पनि बरु पावर चाहिँ हामीले ल्याक अफ फिल गर्छौँ, उकालो उतार्ने पावरहरू चाहिँ एकदम लो पाउँछौँ। 14%बाट तल झरिसकेपछि भने अर्को 15% 20%बाट चाहिँ हामीले पावर चाहिँ राम्रै पाउँछौँ है। र अहिले हाम्रो ब्याट्री चाहिँ हामीले निल गर्ने कुरामा छौँ, 7%मा छौँ हामी। 7%मा नै नर्मल अरू ब्याट्री झरे जस्तै टाइपले झरिरहेको छ। अब कति पर्सेन्ट आएपछि चाहिँ 0 0 हुन्छ त्यो हेर्न खोज्दैछौँ क्या।
दाप्चा हेटेसबाट खतरा चार्ज खान्छ।
अब उकालोमा विशेष घुमिरहेको छौँ हामी चाहिँ, किनभने अब 20%बाटै सिधै 0 0 भएको छ, 40%बाट 0 0 भएको छ भनेर त्यो टेस्ट गर्दैछौँ हामी चाहिँ। अब हामी चाहिँ कति पर्सेन्टबाट चाहिँ 0 0 हुन्छ भन्ने कुरो 7% छ अझै पनि, 7%सम्म चाहिँ ठिक छ अझै पनि। अब हामी फेरि पनि उकालोपट्टि नै लाग्छौँ, किनभने उकालोमा चार्ज अलि बढी खपत हुन्छ नि त। अनि हामी घुमे घुमे छौँ। अब पावर चाहिँ हामीले यति बटाउँदा पनि यति नै हो कि लोएस्ट पाउँछौँ। 0 0 भयो कि क्या हो है, 7%बाट चाहिँ 0 0 भयो है। अब स्कुटर 0 0 छ, 0 0 भए पनि अब हामी पसलमै छौँ है।
हाम्रै पसलतिर घुमाऊँ
पुरै निल गरिदिउँ आज ब्याट्री
गरौँ। सिधै जिरो भयो।
0 भयो, 7%बाट ठ्याक्कै 0 भयो है। 6% हुनुपर्ने 0 भयो। मेरो ब्याट्री चाहिँ यहाँसम्म रहेछ अझै भन्ने कुरो बुझ्यो। हेलो, 0% हुँदा पनि हामी कुट्छौँ मजाले होइन। अब कतै निलै बनाउँछौँ। अब हामी स्कुटरलाई नकुद्ने नै बनाउँछौँ, यतैतिर पसल वरिपरि नै घुमेर, किनभने चार्ज नै गर्नुपर्छ, डिस्चार्ज नै गरिदिन्छौँ। किनभने महिनामा एकचोटि होइन, 2 वर्षमा एकचोटि डिस्चार्ज हुने हो, महिना महिना।
एकचोटि भएन अस्ति नै एकचोटि
जेरो हामीले डिस्चार्जै चाहिँ गरेको थिएन, 0% चाहिँ बनाएको थियो। 0% भए तापनि हाम्रो त्यो जुन 6%को काम चाहिँ यसले गरिरहेको छ। सम्म बाटो हो भने अफ भइहाल्दो रहेछ, गुडिरहँदो रहेछ भन्ने कुरो अनुमान। हामी चाहिँ यहीँतिर घुम्छौँ, किनभने हामी चाहिँ यहीँतिर घुम्छौँ। 8 किलोमिटर गुडिसक्यौँ यार हामी।
मैले त घुँडा भने 8 किलोमिटर।
यहाँबाट काभ्रे पुगेको थियो, कुदाइसक्यो। खै निल चाहिँ गर्न सकेनौँ है हामीले। 0% देखाएको त अहिले नै हो होइन, तर हामी यसलाई निल गर्ने भनेको खै।
अलिकति उता उता जाउँ न, के यहीँबाट फर्काउँ। अनि यो उकालो भएन कि हाम्रोतिर अन्त त्यही ब्याक ब्याक ब्याक।
सर कता
यहाँ चाहिँ गाडी आएको अवस्था।
घरतिर? ए गाडी आएको अवस्था। स्कुटरको चार्ज सक्नु लागेको, स्कुटरको चार्ज सक्नु लागेको,
त्यसको साथ पुरा यहाँ हुन्छ होइन।
चार्ज सक्नु लागेको। खोइ 0% आयो स्कुटर। रोकिने त नाम निशाना लिँदैन भनेर, 0%मा रोकिँदैन भनेर ब्याट्री सुक्खा बनाउनु पऱ्यो।
होइन,
अब त आउँदैन पुर्याएर, अहिले नै भइदियो भने अब त जाँदै जाँदैन नि, उकालै गुड्दैन।
बिचतिर अड्किन्छ।
0%मा ल्याएको के। ल अब यस्तै हो, 0% त्यो 7% चाहिँ बाँकी नै हुँदो रहेछ भन्ने कुरो हो। अब हामीले चाहिँ सकेनौँ,
के दियो?
300 मिटर पनि अझ गुडिसक्यो
के रहेछ यो?
0%।
चाहिँ के यो?
यो त क्यामेरा हो।
यहाँ
हामीले चाहिँ 0% त बनाइसक्यौँ स्कुटर, तर पनि स्कुटरमा चाहिँ नि पावर अझ छ होइन, लगभग लगभग 1 किलोमिटर 2 किलोमिटर त गुड्यो। जहाँसम्म लाग्छ 6%मा 0 0 भयो भने 6% त ब्याट्री चाहिँ डिस्प्ले नगरे पनि ब्याट्री चाहिँ रहँदो रहेछ भन्ने कुरो थाहा भयो है त। न्यून अफ भएर नगुड्ने चाहिँ भएन। अब हामी यसलाई चार्ज गरिदिन्छौँ, अब दुःख गर्दैनौँ। चार्ज गरिदिउँ ल, छोडिदेऊ, बिस्तारै राख।
कति 7% छ?
0
जेरोमै आयो।
7%बाट सिधै 6 नभइकन एक कभर आयो। ल चार्ज सुरु भइसकेको छ 1.25मा। Let's see है त कति घन्टामा फुल चार्ज हुन्छ, कति युनिट उठ्छ हामी दिनेछौँ। किन के छ? ल हामीले चाहिँ हिजो यो स्कुटरलाई चार्ज गरेका थियौँ है, हिजो चाहिँ हामीले देखाउन पाएनौँ।
भएन।
र 3 घन्टा 3.25 घन्टामा चाहिँ 0 to 80% हुँदो रहेछ यसमा चाहिँ भने 3 युनिट चाहिँ नि यसले चार्ज के अरे ब्याट्री के अरे ऊ खाइदियो होइन, के खाइदियो अरे 3 युनिट चाहिँ नि ऊ खाइदियो, बत्ती खाइदियो। भनेपछि लगभग लगभग फुल चार्ज हुनलाई अब यहाँ कति छ देखिँदैन, बत्ती नै छैन होइन। र भनेपछि FT Motors A5 A Pro चाहिँ एकदमै बवाल नै फिल दियो है। मेरो ओनरसिप रिभ्यू पनि हेरिसक्नुभएको छ। यसलाई चाहिँ मेरो नर्मल अरू स्कुटर जस्तै चार्ज गर्नु पनि मिल्छ र कहिलेकाहीँ पानी परेको केसमा हामीले ब्याट्री झिकेर भित्र लगेर पनि चार्ज गर्नु मिल्छ। यो चाहिँ त्यसको प्लस पोइन्ट पनि भयो, एडभान्टेज पनि भयो। Then after यसलाई कुदाउन कसो गर्नुपर्छ भन्दा सिम्पल अरू स्कुटर जस्तै साँचो अन गर्ने होइन, यहाँ देखाउँछ। यो चाहिँ एकदम मधुरो भइसकेको छ क्या। हजुर 66% 12 ल यसो गर्ने, then after यो बटार्नुपर्छ है। नबटारिकन चाहिँ कुद्दैन, फेरि धेरै बटार्यो भने उठ्छ भने। अनि 5 सेकेन्ड लाग्छ साँचो अफ हुन चाहिँ।
अब बाँकी अब अर्को भिडियोमा हामी कुरा गर्दै जान्छौँ है त।